हाम्रो सम्बन्ध जनयुद्धको बेलाको जस्तो प्रगाढ, नङ मासुको जस्तो, पानी माछाको जस्तो अलि भएन। कोही पानीभित्र डुबिएला कि भनेर छटपटिने, को पानी बाहिर मर्ने हो कि भनेर छटपटिने जस्ता स्थितिहरू पनि नभएका होइनन्। तर माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जसले त्यो विषयलाई समयमै आत्मसमीक्षा गर्यो, आत्मसमीक्षा गर्ने आँट गर्यो। एउटा वर्गप्रति र समुदायप्रति इमान्दार भएको पार्टीले र उनीहरूको उद्देश्यप्रति निष्ठा भएको पार्टीले मात्रै खुलेआम आत्मालोचना गर्न गल्ती भयो। तपाईहरुले देख्नुभयो, पछिल्लो सरकारको नेतृत्व गर्दा होस् या सरकारबाट हटाइएपछि हामीले गरेका खबरदारी सभामा या विभिन्न अभियानमा या विभिन्न जनवर्गका अधिवेशन सम्मेलनमा होस् या जातीय क्षेत्रीय मोर्चाहरूका फेरि श्रृङ्खलाबद्ध ढङ्गले अगाडि बढाइएका अधिवेशनहरू र त्यसमा सबै उत्पीडित वर्ग समुदायलाई गरिएको अपिल तपाईहरुले सुन्नुभएको छ भने त्यहाँ नेपालमा एउटा मात्रै पार्टी त्यस्तो छ, माओवादी केन्द्र, जसले आफ्नो गम्भीर आत्मसमीक्षा गर्यो, गल्ती भयो, हामी सच्याउँछौँ, हामी रूपान्तरित हुन्छौँ र हामी फेरि तपाईहरुसँग फर्केर आएका छौँ, हामीलाई साथ चाहियो भन्ने आँट गर्यो, आँट गरिराखेको छ। यो कुरालाई पनि हामीले गहिरो गरी विचार गर्न जरुरी छ। हामीलाई थाहा छ, हिजो जनयुद्धको रापताप रहँदै गर्दा 7 जना दलितहरू प्रत्यक्ष रूपले निर्वाचित हुने पार्टी अनि 17 जना समानुपातिकबाट गर्दा 24 जना माओवादीबाट मात्रै संविधान सभामा प्रतिनिधित्व गराउने पार्टी अहिले प्रत्यक्षमा यस्तो दयनीय स्थिति किन भयो? समानुपातिकमा पनि बलजफ्ती लिडरसिपले राख्न पर्ने परिस्थिति किन सिर्जना भयो? हुन त यहाँ बस्दै गर्दा यसो हेरेको अगाडि बस्नु त सबले पाउनु भएको छ। तपाईँहरू कोही राजदूत हुनुभएको छ, कोही चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, कोही चाहिँ संविधान सभाको सदस्य, कोही प्रदेशको मन्त्री हुनुभएको छ, कोही राष्ट्रिय सभाको सदस्य हुनुभएको छ, विभिन्न विभिन्न धेरै नै हुनुभएको छ। तपाईँहरू पनि कति नभएको भन्ने त होइन। मैले त भन्ने के गरेको छु र त्यो पनि मर्म मलाई लाग्छ हाम्रो विज्ञ साथीहरूले पनि बुझ्नु भएकै रहेछ, खुसी लाग्यो। काङ्ग्रेसले जतिसुकै ल्याओस्, एमाले जतिसुकै ल्याओस्, त्यो माओवादीको कारणले ल्याएको हो। माओवादी जनयुद्ध हुँदैन थियो र विशेषाधिकारको नीति अन्तर्गत त्यो शक्ति आर्जन गरेको हुँदैन थियो भने उनीहरूले त्यो हैसियतको पदाधिकारीमा ल्याइदिने या प्रतिनिधि सभामा ल्याउने काम गर्ने थिएन, गरे त पहिल्यै गरे हुन्थ्यो नि त उनीहरूले। त्यसकारण मैले भन्ने गर्छु, जसले ल्यायो नि त्यो माओवादी आयो हो। हिजो दलितकै एकजना प्रतिनिधि हुनुहुँदो रहेछ, मञ्चबाट बोल्दै हुनुहुन्थ्यो, माओवादीकै कारणले हामीले यति पाएको थियो, हाम्रो पार्टीको होइन उहाँ। त्यो ज्ञान छ, त्यो आउनेहरूलाई ज्ञान छ, त्यो रवि आए पनि छवि आए पनि त्यो ज्ञान उहाँहरूलाई छ। यो माओवादीले नलडिदिएको भए हामी आज यहाँ हुने थिएनौँ। स्थानीय तहदेखि प्रदेश सङ्घसम्म जस्तो प्रतिनिधित्व छ त्यस्तो हुने थिएन। तर हामी सन्तुष्ट सबभन्दा चाहिँ कम हामी नै छौँ फेरि, किनकि हामीले त यति खोजिया त होइन। हामी सबै चिज संसद हो, अब यति हो, चुनावदेखि चुनावसम्म भनेर आएको त होइन। तर हेर्दा हेर्दै र गर्दा गर्दै त हामी पनि झन्डै झन्डै हाम्रो भित्र पनि अहिले तपाईँहरूले यहाँ राख्नुभयो दुईटा उजुरी परेका छन् भनेर बागमतीको सन्दर्भमा। अब त्यस्ता अरू पनि भए पार्टीभित्रै झन्डै झन्डै दुईटा प्रवृत्ति, दुईटा विचार दलितहरूलाई त अलिकति दबाएरै लान पर्छ क्या, यो पार्टीले अलि बढी गरेछ भन्ने प्रवृत्ति छ। तपाईँहरूले हेक्का गरेर राख्नु भएको छ। यहाँ सबै त धेरैजसो माओवादी नै हुनुहुन्छ क्या, के डराउन परेर बोल्न नि। तपाईँहरू पार्टीभित्र छ भन्ने कुरा त यहीँ ऐ परशुरामजीले राखेकै कुराबाट थाहा भयो नि त। त्यो तल माथि सबैतिर छ भनेर बुझ्नु होला। दलितहरूमाथि भयानक घटनाहरू भए भने त्यसलाई उपल्लोलाई बचाउन के गरेर लाग्ने होला भन्ने प्रवृत्ति र ती अन्यायमा परेका दलितहरूलाई न्याय कसरी दिलाउने होला भन्ने प्रवृत्तिको बिचमा चलिराखेकै छ, चलिराखेकै छ। तपाईहरुले गहिरिएर हेर्नुभयो भने यो सङ्घर्ष बाहिरको वर्ग सङ्घर्षकै प्रतिबिम्बका रूपमा जुनसुकै पार्टीभित्र पनि आउने गर्छ। हाम्रो पार्टी पनि त्योभन्दा मुक्त छैन। त्यसकारण यो लडाइँ हामीले फेरि लड्नुपर्ने भएको छ। म कमरेडहरूलाई मैले के ठाने त, हाम्रो पार्टी लिडरसिपको टिमले के ठान्यो या केन्द्रीय समितिले के निर्णय गर्यो त, पछिल्लो पटक समीक्षा कसरी गर्यो भनेर हेर्नुभयो भने जति बेला हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेड्नै पर्छ, त्यो लडाइँ हामी जतिसुकै सङ्ख्या थोरै भए पनि धेरै भए पनि यो लडाइँ हामीले मात्रै लड्ने लडाइँ हो, हामीले नै लड्नुपर्छ भनेर लडाइँ छेडियो। तपाईहरुले थाहा पाउनु भएको छ, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको लडाइँ लड्नुपर्ने पनि हामीले अलिकति छोड्यौँ, अलिअलि भुले जस्तो भयो। त्यो लडाइँ हामीले नै लड्नुपर्छ भनिएकै हो। स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग हामीले नै बचाउनुपर्छ भनेर समुदायमा आधारित भएर अब तलबाट समाजवादका बिउहरू रोप्न थाल्नुपर्छ भनेर पनि हामीले नै भनेका छौँ। मैले यो सबै त अहिले तपाईहरुलाई पढेर सुनाउन सम्भव छैन। म दलितहरूबारे केन्द्रीय समितिको पछिल्लो बैठकमा भएको निर्णय चाहिँ तपाईहरुलाई पढेर सुनाउनै पर्ने भयो जस्तो लाग्यो। यद्यपि तपाईहरुले पढ्नु भएको छैन भन्ने चाहिँ होइन। दक्षिण एसियामा मूलत भारत, नेपाल लगायतका देशमा हिन्दू वर्णाश्रममा आधारित दलित समुदायमाथि छुवाछुत र जातीय विभेद जस्ता अत्यन्त अमानवीय र निकृष्ट व्यवहार हुँदै आएको छ। यो वर्णाश्रममा आधारित हिन्दू सामन्तवादी राज्य सत्तासँग सम्बन्धित रहेर लामो समयपछि चरित्र ग्रहण गरेको वर्गीय र राजनैतिक समस्या नै हो। हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले दलित समुदायको मुक्तिका लागि राज्यका सबै अङ्ग, निकाय तथा सामाजिक जीवनका, राज्य र सामाजिक जीवन दुइटै भनेको छ, निकायका सबै क्षेत्रमा विशेषाधिकारको व्यवस्था गर्नुपर्छ भन्ने स्पष्ट नीति अघि सार्दै आएको हो। विशेषाधिकारको यो नीति ऐतिहासिक भौतिकवादको अध्ययनका आधारमा क्षतिपूर्तिको सिद्धान्त अनुरूप रहेको छ भन्ने कुरा पनि प्रष्ट छ। नेपालको ठोस सन्दर्भमा दलित मुस्लिम समुदायलाई, महिला दलित मुस्लिम समुदायलाई राज्यका सबै अङ्ग, निकाय र क्षेत्रमा जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्वमाथि ऐतिहासिक क्षतिपूर्ति स्वरूप निश्चित प्रतिशत, यहाँ 2 भन्ने चाहिँ दस्तावेजमा भनेको छैन है, ख्याल गर्नुहोला, त्यो कुनै निर्णयमा भनिए होला विधानमा, ऐतिहासिक क्षतिपूर्ति स्वरूप निश्चित प्रतिशत थप गरी विशेषाधिकारको व्यवस्था गर्नुपर्दछ। उत्पीडित वर्ग र समुदायको हितमा हाम्रो पार्टीको विशेषाधिकारको नीति अनुरूप नै पार्टीको सङ्गठन र संरचनामा समेत दलित नेतृत्वको विकासमा जोड दिँदै आएको छ र जोड दिँदै राख्नु पर्दछ। मुस्लिम समुदायको विशेषाधिकारको मुद्दालाई पनि जुन गति र दृढताका साथ अगाडि बढाउनु पर्ने थियो, तर विगत केही समयदेखि दलित र यो विशेषाधिकारको मुद्दालाई पनि जुन गति र दृढताका साथ अगाडि बढाउनु पर्ने थियो त्यसमा कमी रहन गयो। यो हो आत्मालोचना। यो आत्मसमीक्षासहित पार्टीको विशेषाधिकार सम्बन्धी आफ्नो स्पष्ट नीतिलाई सरकार, सदन र सरकारका, सरकार, सदन र सडकका तीनवटै मोर्चाबाट दृढतापूर्वक अघि बढाउनु पर्दछ र अघि बढाइनेछ। विशेषाधिकारको मुद्दालाई संविधान संशोधन गरेर लागू गर्न जरुरी छ। त्यसका निम्ति पार्टी र मोर्चाले आम, महिला, दलित, मुस्लिम लगायत सम्पूर्ण उत्पीडित वर्ग र समुदायलाई सजग, सचेत र आन्दोलित, नयाँ रूपमा आन्दोलित गर्न जरुरी छ। यो केन्द्रीय समितिबाट पास गरिएको विशेष प्रस्ताव हो। अहिले यो पहिलाको जनयुद्धको बेलाको होइन। अहिले हाम्रो कमजोरी भयो, हामी फेरि फर्किनु पर्यो क्रान्तिमा भन्नको लागि। यो मात्रै होइन, यहाँ अरूको पनि भनिया छ, जातीय क्षेत्रीय मोर्चाहरूको आत्मनिर्णयको अधिकारको कुरा पनि गरिएको छ। त्यसकारण अहिले हामी के सोचिरहेका छौँ, पार्टीले के भन्न खोजेको छ त भने अहिले यहाँ बिल्कुल सही नीति, सही सोच नै यहाँ अगाडि आएको देखेको छु मैले। छिटै हामी तयारी गरेर हामीले सदन, सडक र सरकारका सबै मोर्चाबाट आक्रामक ढङ्गले अगाडि नजाने हो भने प्राप्त भएका अधिकारहरू जसरी 64 पछि यहाँसम्म आउँदा खोसिँदै, लुज हुँदै लुज हुँदै गएको देखियो, हामीले त्यो रूपमा आन्दोलन नगर्ने हो भने बाँकी पनि खोसिने र पुरै प्रतिगमनतिर जाने खतरा छ। त्यही कुरा महसुस गरेर नै यी विशेष प्रस्तावहरू पारित गरिएको हो। म तपाईँ दलित समुदायका सबै विज्ञहरू र नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, हामीले अब संयुक्त रूपले एउटा सशक्त आन्दोलनको विकल्प देशमा देखिएको छैन। अहिले हामीले संविधानमा लेखेका अधिकार पनि लागू गर्न सक्ने स्थितिमा राज्य देखिँदैन, लागू गर्ने चाहनामा देखिँदैन। हामीले दलितको बारेमा या मौलिक अधिकारमा या अन्य विषयमा थुप्रै राम्रा कुरा लेखेका त छौँ। मार्क्सले भने जस्तै हुन लाग्यो, राम्रा त लेखियो तर लागू गर्ने तागत हामीसँग छैन। जोसँग तागत छ उनीहरू लागू गर्न चाहँदैनन्। अन्तर्विरोध त यहाँ पर्यो। काङ्ग्रेस एमाले यो लागू गर्न चाहँदैनन्। तपाईँ अहिले सङ्घीय निजामती ऐनको कुरा गरौँ या प्रहरी समायोजन ऐनको कुरा गरौँ या विद्यालय शिक्षा ऐनको कुरा गरौँ या अरू थुप्रै बल्ल बल्ल गरेर पारित गर्ने समितिबाट फुल हाउसमा पुग्दा त्यसमा पनि छेडखानी हुने, भाँचकुच हुने, फुल हाउसबाट पारितै गरिहाल्यो भने पनि हाम्रो अहिलेको ब्युरोक्रेसी, टप ब्युरोक्रेसीको पनि टप पक्ष जुडिसियरी, एक्जिक्युटिभ लागू गर्ने मुडमा छैनन्। गर्ने के? हामीले भ्रष्टाचारका विरुद्ध राम्रो काम गर्न सुरु गरे होइन, सबैलाई थाहा भएको छ नि। सामाजिक विभेदका विरुद्ध फेरि लडाइँ छेड्न खोजेकै हो नि, राज्यमै बसेर राज्यलाई चाहिँ रूपान्तरण गर्ने उद्देश्य लिएर गर्न त खोजेकै हो नि। आत्मनिर्भर अर्थतन्त्रको जग बसाउन खोजेकै हो नि। दलितहरूको विकासको निम्ति दलित ऐनका कुरादेखि अनि अधिकार सम्पन्न दलित विकास प्राधिकरण गठनका कुरा त गरेकै हो नि। तर त्यही गरे बापत त हामी सरकारबाट त बाहिरिनु पर्यो। कसरी बाहिरिया त भने जो सुशासन विरोधी छन्, जो भ्रष्टाचारमा लिप्त छन्, जो दलित विरोधी छन्, जो उत्पीडित वर्ग विरोधी छन्, तिनीहरूले बडो ठुलो जालझेल र षड्यन्त्र गरेर राम्रो काम गर्न खोज्दा हामीलाई हटाउने काम भएको त हामी सबैले देख्यौँ। अब फेरि त्यहाँ पुग्ने कसरी? अब त उनीहरूले दुई तिहाई लिएर बसेका छन्, हेर्नुहोस् ढुक्कै। अब जति जो उफ्रेर के गर्ने, जति उफ्रे पनि के भयो र, हामीसँग दुई तिहाई छ, जति भ्रष्टाचार गरे नि पाइया छ, भ्रष्टहरूलाई बचाइएकै छ, राजनीतिक प्रतिशोध लिइएकै छ, अदालतलाई पट्याइएकै छ, सबै संवैधानिक निकायहरूलाई कब्जामा पारिएकै छ। न्यु खोज्छन् भने के पनि नभने एउटा न एउटा बहाना बनाएर तलबाट खाए पनि माथिबाट खाए भने किन जुठो हालिस् भनेर बाघले भने जस्तो पानी जे भनेर पनि एउटा बहाना बनाएकै छ। अहिले त हामी त्यस्तो ठाउँमा छौँ नि, त्यस्तो ठाउँ जस्तो देखिया छ। यसको हल के हो त? कहिलेकाहीँ हामी नेतृत्वको टिमलाई लाग्ने चाहिँ जाति पित्ती भयो, अति भयो भन्ने त लाग्छ, यो त अति नै भयो। तर हामी अहिले तत्काल फेरि भूमिगत जान, फेरि विद्रोह गर्न, युद्ध गर्न, हतियार उठाउन पर्ने र सक्ने दुवै ठाउँमा छैनौँ। पर्ने ठाउँमा नि पुगिसकेका छैनौँ, सक्ने ठाउँमा नि पुगेका छैनौँ। त्यसो भएपछि अहिले हामीसँग रहेको विकल्प भनेको हस्तक्षेप नै हो। सडक, सदन र सरकारका मोर्चाबाट जबरजस्त हस्तक्षेप र मुख्य सडकलाई बनाएर अब हामी अलिअलि सरकारतिर यसो हेर्न खोज्यो भने त्यहाँ त उनीहरू यति ठुल्ठुला षड्यन्त्र गर्न सुरु गरि नै हाल्छन् र त्यसमा उनीहरू नै सिपालु छन्। उनीहरूसँग पैसाको तागत छ। लेनिनले भने जस्तो हारेको वर्गसँग पैसा चाहिँ अथाह पैसा छ उनीहरूसँग, त्यो पैसाको तागत प्रयोग गर्छन्। उनीहरूलाई सयौँ सयौँ वर्षदेखि राज्य चलाएको अनुभव छ ब्युरोक्र्याटहरूलाई, किनभने हामी आन्दोलनको बलमा सरकारको नेतृत्वसम्म त परिवर्तन गऱ्यौँ, तर मुख्य सचिव, सचिव, त्यो ब्युरोक्रेसीको सञ्जाल माथिदेखि तलसम्म हेर्नुभयो भने राजाको पालामा नि त्यही हो, बहुदलकालमा नि त्यही हो, माओवादी प्रधानमन्त्री भयो भने त्यही नै छ। बदल्न धेरै बल गरियो तर सजिलो छैन। यो समस्याको चुरो हो कमरेडहरू। अब यो चुरो चाहिँ छिचोल्ने भनेको जनताको तागतले मात्रै हो। जनता पनि अहिले भर्खरै फेरि भूमिगत जाउँ, पहिला पहिला हुन्थ्यो नि चाहिँ कहिले झापा विद्रोह, कहिले जुगेडी सङ्घर्ष, कहिले के कहिले के, जतासुकै आन्दोलनको माहौल, पञ्चायत विरोधी तानाशाही विरोधी आन्दोलनको माहौल हुन्थ्यो र विद्रोह गर्न जनताले नै साथ दिने स्थिति पनि अझै बनेको छैन। अनि तपाईँ हामी पनि फेरि हिजोको जस्ता जेत्त पर्छ त्याग गरौँ भन्ने त्यो भावना चाहिँ अलिअलि गर्दै गर्दै लुज भएको छ। मैले पद पाउन पर्यो, मैले सुविधा पाउन पर्यो, अरू त्यस्तै हो भन्ने खालको प्रवृत्ति चाहिँ बढ्दो छ। अनि पार्टीभित्र पनि तपाईँ हामीले देखेका छौँ नि, दलितको पक्षमा कसिएर बोल्यो भने या उत्पीडित वर्गलाई अब जसरी पनि फेरि एकचोटि क्रान्तिमा ल्याउनु पर्यो भने अर्को वर्गले पार्टीभित्रकै नेताहरूलाई कुनै न कुनै रूपले प्रभावमा पार्छ र लिन्छ र अनि त्यही लिडरसिपमाथि कसरी प्रहार गर्दा बदनाम गर्न सकिन्छ र त्यो वर्गबाट अलग्याउन सकिन्छ। किनभने लिडरसिपलाई वर्गबाट अलग्याउने, लिडरसिपलाई समुदायबाट अलग्याउने, यो कसरत चान्चुने छ भन्ने ठान्नु भएको छ तपाईँहरूले? त्यो चान्चुने छैन, धेरै ठुलो छ, धेरै ठुलो लगानी छ। त्यसो भएको हुनाले मैले भन्न के चाहन्छु त, अहिले हामीले पार्टीले एकचोटि फेरि वर्गतिर, विचारतिर, समुदायतिर फर्किने र आन्दोलनतिर फर्किने भन्ने जमर्को गरेको छ। मैले जनयुद्धको बेलामा सधैँ प्रशिक्षण दिँदा या दस्तावेज लेख्दा क्रान्तिको निम्ति पनि सबभन्दा बढी अन्यायमा परेको वर्ग समुदाय दलित समुदाय हो, उसलाई सबभन्दा बढी आवश्यक छ क्रान्तिको। क्रान्तिपछि एकचोटि फेरि प्रतिक्रान्तिले टाउको उठाउँछै उठाउँछ, यो विश्वभरिको नियम नै हो। त्यो प्रतिक्रान्तिलाई रोक्ने पनि तागत, एउटा आधारभूत तागत दलित समुदाय नै हो। र महिलाहरू त्यसै गरी समाजमा सामन्तवादबाट सबभन्दा बढी पीडित पितृसत्तावादबाट भएको हुनाले क्रान्तिको लागि पनि महिलाको भूमिका असाधारण छ र क्रान्तिपछि प्रतिक्रान्ति रोक्न पनि महिला चाहिँ बढी भरपर्दो तागत हुन सक्छ।
चीन, रुस, अरू अरू देशमा भएका क्रान्ति र प्रतिक्रान्तिका अनुभवहरूको संश्लेषण गरेर पनि हामीले सबभन्दा उत्पीडित वर्ग र समुदायलाई विचार र राजनीतिद्वारा लेस गरेर उनीहरूमाथि भर परेर जाने कुरा महत्त्वपूर्ण छ भनिएको थियो। तर तपाईहरुले भनेको एउटा कुरा म के स्वीकार्छु भने यो बीचमा हामीसँग दलित नेता नभएको होइन, दलित बुद्धिजीवी नभएको पनि होइन, कमान्डर नभएको पनि होइन, शहीदहरू र त्यसको विरासत नभएको पनि होइन। तर यतापट्टि आएपछि जनयुद्धको बेला जस्तो दलितहरूलाई ठाउँमा ल्याएर जिम्मेवारी दिने चाहिँ कन्जुस्याई नेतृत्वले गरेकै छ। मैले गरेँ कि गरिनँ व्यक्तिकोमा नजानु होला, पार्टी त्यतातिर गएको छ। पार्टी बिस्तारै दलितहरूलाई दिने हो र तपाईहरुले भन्नुभयो नि हिजो अन्तर्जातीय विवाह गर्दा एउटा दलित महिलालाई बाहुन क्षेत्री पुरुषले, युवाले विवाह गर्दा गर्व गर्थ्यो र त्यो विवाह गरे बापत हामीले सभा राख्थ्यौँ, जहाँ बिहा भएको हो जनतालाई जुटाउँथ्यौँ, दुईटैलाई बधाई भन्थ्यौँ, शुभकामना दिन्थ्यौँ। तपाईहरुले महान क्रान्तिकारी सांस्कृतिक आचरण प्रदर्शन गर्नुभयो भन्थ्यौँ। तर अहिले फटाफट ती विवाहहरू डिभोर्सतिर गएका छन्। यो नगर्नुहोस् भनेका छैनौँ हामीले, यो गल्ती हो भनेका छैनौँ हामीले। बरु त्यस्तो अन्तर्जातीय विवाहको निम्ति प्रोत्साहित गर्ने कार्यक्रम गर्न छोडेका छौँ हामीले भन्दा हामी बिग्रिँदै गएका छौँ भन्ने कुराको एउटा सामान्य कुरा हो यो। त्यसमा मुख्य नेतृत्वको हैसियतले म जिम्मा लिन तयार छु र मैले सच्याउने कामको सुरुवात फेरि एकचोटि गर्नुपर्छ भनेर अहिले मैले यहाँ सबै नपढेको तपाईँहरू पढ्नु होला। हाम्रो वर्गतिर फेरि फर्किने हो, फेरि आन्दोलन, नयाँ खालको आन्दोलन, पुरानो खालको होइन। हामी सबै एक ढिक्का भएर सडकमा जाने हो भने अहिले पनि दलित समुदाय, मैले कहिलेकाहीँ अध्यक्षलाई भन्छु, दलित त के भएको खोइ, हाम्रो दलित समुदाय कहाँ हराएको छ, कहाँ सुत्या हो कि क्या, एउटा मान्छे आउँछ र हाहा र हु गरेर मानव दलितहरूको निम्ति उसैले गर्ने मसिया जस्तो हजारौँ चाहिँ शहीद भएर त्यत्रो त्याग तपस्या विचार निर्माण गरेको हाम्रो चाहिँ के हो भन्ने गर्छु म। तर उहाँले होइन हामी गर्दैछौँ भन्नुहुन्छ, मैले परशुरामजीलाई नै भन्ने गर्छु। अब यो गोष्ठीबाट के होस् भने एउटा सङ्कल्प होस्, हामी आन्दोलनमा जाने हो। बरु अब एकचोटि फेरि अलिअलि जेल नेल यातना खान पनि तयार हुने अब, नत्र सजिलै माथिबाट नियम बनाइदिने नेताहरूले सदनबाट बल गरेर चाहिँ दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने, अनि पाइन्छ मुक्ति भन्ठानियो भने त्यो ऐन पनि बन्दैन, किन त्यो प्राधिकरण पनि बन्दैन, त्यो अधिकार पाइँदैन, बनिहाल्यो भने पनि लागू हुँदैन। त्यसकारण हामीलाई चाहियो, मैले अहिले सुरुमा भने जस्तो तागत, शक्ति चाहियो। शक्ति हिजो हामी जनयुद्ध 10 वर्ष गरेर शान्ति प्रक्रियामा आउँदा हाम्रो सङ्गठन त त्यति होइन नि। तथ्याङ्क अहिले कहिलेकाहीँ साथीहरूले तथ्याङ्क बढी पेस गर्यो भने पनि मलाई यो मिथ्याङ्क हो जस्तो लाग्छ क्या। तथ्याङ्क त हो हुन त, कुरा भन्नु त तथ्याङ्कले मात्रै गर्दैन क्या। हाम्रो सङ्गठन थिएन त्यो बेला, हामी शान्ति सम्झौतामा आउँदा हामी आन्दोलन थियो, राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, बन्दुक थियो, क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त। अहिले त छैन। त्यसो भएर तागत फेरि बनाउनु पर्यो। मैले भनेको फेरि सेना बनाउन पर्यो भनेको होइन है, फेरि यहाँ मिडिया हुनुहुन्छ, उल्टो नप्रचार गरिदिनु होला। शान्तिपूर्ण आन्दोलन सशक्त रूपले जरुरी पर्छ। तपाईँ दलितलाई मात्रै भने होइन, मैले अहिले सबैलाई भन्दैछु, सबै जातीय क्षेत्रीय मोर्चाहरूलाई, पार्टीलाई, प्रदेशहरूलाई, सबैलाई पनि।
चाडपर्व सकिएपछि, चाडपर्वसम्म आन्तरिक तयारी गरौँ, सकिएपछि सडकलाई नै मेन बनाउने हो, सदनलाई पनि बनाउने हो। सदनमा मैले सरकार छोड्दै गर्दा गरेको भाषण तपाईहरुले सुन्नुभएकै छ, हेर्नुहोला, त्यही लाइनमा जाने हो। अनि पुरै तागतका साथ हामी सबै प्रतिपक्षीहरू सडकमा निक्लिँदाखेरि यिनीहरूको चाहिँ फेरि केही चल्नेवाला छैन। मलाई केही प्रतिपक्षी साथीहरूले भन्ने गर्नुहुन्छ, तपाईँ आँट्नुहोस्, प्रमुख प्रतिपक्षी दलको हैसियतले तपाईँ आँट्नुहोस्, केही दिनभित्रमा लखेट दिन सकिन्छ यिनीहरूलाई भन्ने गर्नुभएको छ। तर मैले त्यसरी त भन्दिनँ। म के भन्छु भने जनताको तागत पैदा गर्न सकिएन भने हामीले अधिकार पाउँदैनौँ, पाएको पनि खोसिँदै जान्छ। त्यसकारण एकचोटि फेरि त्याग, एकचोटि फेरि तपस्या, एकचोटि फेरि सशक्त आन्दोलन गर्ने तयारी गर्नुको विकल्प छैन। हामी सबै त्यसको निम्ति तयार हौँ। यो गोष्ठीले, तपाईहरुले ठिक समयमा यो गोष्ठीको आयोजना गर्नुभएको छ, विमर्श भएको छ, साथीहरूले महत्त्वपूर्ण कुरा राख्नु पनि भएको छ। भोलिसम्म अझ महत्त्वपूर्ण कुरा आउला। तर जति जे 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 भने पनि आन्दोलनको विकल्प अब देखिएको छैन। आन्दोलन गरेर तागत पैदा गर्न पर्यो हाम्रो वर्गको, हाम्रो समुदायको। अनि विशेषाधिकार, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली लगायत यी चाहिँ प्राप्त हुन्छन्। स्वायत्त प्रदेश, विशेष गरी स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र संविधानमा छ, कसैलाई त्यो लागू गर्ने मतलबै छैन। म बेला बेलामा भन्ने गर्छु तर छैन, बनेका पनि लागू हुँदैनन्। ऐन बनेपछि हुन्छ भन्ने भ्रम छ विज्ञ साथीहरूलाई भने त्यो भ्रम पनि हटाइदिए हुन्छ। ऐन बनेर नि केही नै हुँदैन। सङ्घीयतालाई बलियो बनाउनको लागि प्रहरी समायोजन ऐन त 74 मा बनाइएको थियो, तर लागू हुँदैन। लागू हुने ठाउँमा त्यो प्रहरी समायोजन गर्ने पक्षका पार्टी नेता छैनन्, त्यसकारण हुँदैन। अरू सबै भ्रम हो, तागत बाहेक। जनताको तागत है यो, फेरि बन्दुकको तागत भन्दिनँ म अहिले, जनताको तागत। जसरी हिजो संविधान के अरे सदन पटक पटक विघटन गर्दा हामीले जनतालाई सडकमा ल्याएर लाखौँ जनतालाई एकै महिनामा 3 पटक सडक तताएपछि हामीले जितेकै हो त्यो लडाइँ, हामीले ब्याटल जितेकै हो। त्यसै गरी एकचोटि फेरि ब्याटल जित्नुपर्ने भएको छ। हिजो दलित समुदायका महिला पुरुष सबै कमरेडहरूलाई र सबै आदिवासी जनजाति मजदुर किसानलाई चाहिँ हिजो जे भनिएको थियो तपाईहरूमाथि भरोसा गरेर नै हामीले क्रान्ति सुरु गरेका छौँ र हामी जित्छौँ। अब अहिले पनि जुन प्रतिक्रान्तिको बादल मडारिँदैछ त्यसलाई चिर्ने भनेको पनि आन्दोलन नै हो। राम्रा कुरा पनि गरौँ, राम्रा डकुमेन्ट पनि बनाऊँ, फेरि नबनाऊँ भने होइन, तर राम्रा डकुमेन्ट र चाहिँ कुरा चाहिँ आन्दोलनको निम्ति गरौँ, कुराको निम्ति नगरौँ। कुराको निम्ति गरेर चाहिँ काम बन्दैन। धन्यवाद।